कतिपय बुद्धिजीवीहरूले चाहिँ के भन्नुभएको मैले सुनेको छु भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुपर्छ, गगन थापाले दिनु पर्दैन। यो तर्क सही हो?
होइन, गगन थापा त त्यो त अन्तरिम हो होइन, मलाई चाहिँ सही नै लाग्छ यो, किनकि गगन थापाले दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, किनकि गगन थापा नेतृत्व भनेको अन्तरिम यही चुनावका लागि बनेको हो कि चुनावमा हामीले शेरबहादुरको अनुहारबाट हामी फेस गर्न सक्दैनौँ, त्यस कारणले गर्दा त्यो ढिलो भयो यद्यपि, तर उनले चाहिँ अन्तरिम चाहिँ वैशाख जेठतिर त कहिले नियमित महाधिवेशनै छ, महाधिवेशन गर्छु भनेकै छन् उनी होइन। त्यसमाले उनको त अन्तरिम नेतृत्व लिएका हुन्, त्यो पनि तलबाट चाहिँ नेतृत्व दिएको हो क्या उनलाई। उनलाई चाहिँ कुनै कसैले चाहिँ त्यहाँ टिको लगाइदिएर दिएको त होइन, उनलाई चाहिँ तलको चाहिँ महाधिवेशन प्रतिनिधिहरूले बनाएको हुनाले त्यो अन्तरिम त्यसै पनि अन्तरिमले त अन्तरिम भएको हुनाले त्यसै पनि महाधिवेशनमा जानै छ। अब एक महिनाका लागि तपाईँ चाहिँ उनले दिँदा पनि हुन्छ होइन, त्यो उनको आफ्नो चाहिँ, तर त्यो चाहिँ के हो भने त्यो नैतिकताको आधारमा राजीनामा दिने केस होइन यो। यो चाहिँ बिचको एउटा चाहिँ विशिष्ट स्थिति हो क्या। त्यो पार्टी नै सङ्क्रमणमा थियो, त्यो सङ्क्रमण कालबाट उसले चाहिँ विशेष महाधिवेशन गरेर नेतृत्व लियो चुनावका लागि, अब फेरि महाधिवेशनमा जानै पर्ने छ भन्दाखेरि हो त्यो महाधिवेशनमा जाँदा नेतृत्व एकैचोटि परिवर्तन गरे भयो, किनभने त्यो पार्टी त पहिले नै त्यो विखण्डनको त्यो खालको चाहिँ परिवर्तनको जुन चाहिँ हिस्सा हो त्यो त भएर आयो क्या त्यो चाहिँ। त्यस कारणले त्यसलाई र केपी ओलीजीको चाहिँ नेतृत्वलाई ऊ त महाधिवेशन गरेर सम्पूर्ण चाहिँ पदाधिकारीहरू नयाँ बनायौँ भनेर आएको पार्टी हो नि, अनि त्यो नयाँले के गर्यो त? केही पनि गरेन। उनीहरूलाई त यो एक्सपेक्टेड थियो, हामीले चाहिँ यति सिट आउनु पनि ठुलो कुरा हो काङ्ग्रेसका लागि त, किनकि उनको घरमा त पैसा जलेकोदेखि लिएर हरेक कुराहरू छ नि, पिटाइ खाएकोदेखि लिएर त्यो नेतृत्वलाई लिएर गएर त्यो चाहिँ चुनावमा जानै सक्दैन थियो कि। यस्तोमा त गएन काङ्ग्रेस चाहिँ, खासै भोटै हाल्न गएन। दुईवटा गुटहरूको चाहिँ ठुलो झगडा थियो। म धेरै ठाउँमा जाँदा काङ्ग्रेसहरूको त कहीँ बागी थियो, कहीँ भोटै हाल्न गएको थिएन, कहीँ उम्मेदवारप्रतिको आक्रोश थियो होइन, कहीँ के थियो, त्यो गजाङ र मजाङ थियो काङ्ग्रेस। तर त्यस्तो बिचमा पनि नेतृत्व परिवर्तन भएको हुनाले काङ्ग्रेसमा जतिजना यो निर्वाचनमा लागे, जुन आधा पार्टी लाग्यो, त्यो आधा पार्टी चाहिँ पूर्ण उत्साहसहित लागेको थियो, किनभने उसलाई एमाले जस्तो भोटै माग्न नसकेका होइन, एमाले त भोटै माग्न जान सकेन नि अहिले। केपी ओलीको काहीँ पनि कुनै पनि उम्मेदवारले चाहिँ पोस्टरै बनाएन, काहीँ आमसभा गरेन, केपी ओली काहीँ पनि भाषण गर्न गएनन्।